Are empty. The only thing I can see is my own silhouette. I'm getting stronger, step by step. The clock is ticking, but there's no time for regrets. I've been flying from town to town.
Hello अनि नमस्ते सम्पूर्णमा, एसटिवाई भ्लग्समा यहाँहरूलाई स्वागत छ। र आज चाहिँ म तपाईँहरूलाई के देखाउन जाँदैछु भनेदेखि म चाहिँ थाङकोटमा अवस्थित रहेको यो चन्द्रगिरी यानि कि केबुल कार चढ्ने ठाउँको यसको आसपासको म केही झलकहरू तपाईँहरूलाई देखाउने प्रयास गर्नेछौँ। आउनुहोस् आजको भिडियोतर्फ लागौँ। र यहाँको विशेषता भनेको नै यही हो, यो झरना जहाँ कि मोटरबाट चलाएर चाहिँ तपाईँको यहाँ झारिन्छ यस्तो प्रकारले। र हामी यहाँ देख्न सक्छौँ यहाँ फोटोसोटो खिच्ने काम भइरहेको छ, भिडियो सिडियो बनाउने काम भइरहेको छ गाइज होइन। यहाँको चाहिँ यही हो एउटा विशेषता भनेको चाहिँ यहाँ मुनिको चाहिँ है, माथिको मैले कुरा गरेको छैन अहिले गाइज होइन, यो मुनिको हो यो चाहिँ जहाँ कि हामी चन्द्रगिरी केबुल कारमा चढ्ने ठ्याक्कै काउन्टर अगाडिपट्टि छौँ है त। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ गाडी चढ्ने ठाउँ हो, तलबाट आएर घुमेर तल फ्याँक्दा नि ट्याक्सीको लाइनहरू छ गाइज होइन, यस्तो प्रकारले देख्न सक्नुहुन्छ। अनि माथि चाहिँ यो चाहिँ एनडिसीको टावर रहेको छ, यो चाहिँ एनडिसीको टावर हो गाइज होइन। यहाँ प्रष्टसँग देख्न सक्छौँ यसलाई चाहिँ चन्द्रगिरी टावर। हेर्नु अस्ति पहिरो गएर यो दसैँमा पहिरो गएर यहाँ हेर्नु त बबाल भएको थियो नि। यहाँ त उतापट्टि टावरभन्दा जस्ट उतापट्टि चाहिँ तपाईँको एउटा घर पनि पुरेको थियो त्यतिखेर चाहिँ। यस्तो छ है हाम्रो यहाँको चन्द्रगिरी वडा नम्बर 4 को। र हामी यहाँ देख्न सक्छौँ चन्द्रगिरी पुरैको म्याप चाहिँ यहाँ रहेको छ होइन, यस्तो प्रकारको छ म्याप। हेर्नुहोस् हामी यहाँबाट देख्न सक्छौँ, तपाईँहरूले यो म्यापको लोकेसन हेरेर पनि तपाईँहरू माथि जान सक्नुहुन्छ। यसै गरी हामी यहाँ तलबाट केबुल कार माथि गएपछि माथि त्यहाँबाट झरिन्छ, हेर्नु त्यहाँबाट देखिरहेको छ होइन। चन्द्रगिरीको म्याप रहेको छ। यो चाहिँ आइएमई पे क्युआर गर्ने ठाउँ हो गाइस होइन। तपाईँहरूले अनलाइनबाट टिकट काटेर चाहिँ यहाँ क्युआर गर्नुपर्ने हुन्छ। त्यसै गरी यस्तो रहेको छ यहाँको चाहिँ है माहौल चाहिँ। आज शनिबारको दिन भएर चाहिँ जस रमाइलो भएको छ, भिडभाड छ गाइस होइन। शनिबारको दिन चाहिँ स्पेसली यहाँ चाहिँ एकदम भिडभाड लाग्ने नै गर्छ। अब आउनुहोस् म तपाईँहरूलाई लानेछु अब यहाँको पार्किङ क्षेत्रतिर है त। म जाँदैछु पार्किङ क्षेत्रतिर। यस्तो छ होइन, यहाँ चाहिँ भर्याङ माथि उक्लिनु पर्ने छ। र यहाँबाट हामी देख्नेछौँ यतापट्टिको भित्तातिर के कस्तो रहेछ भन्ने कुरा चाहिँ यहाँबाट देख्न सक्छौँ। यस्तो प्रकारको छ होइन, केबुल कारहरू हिँडिरहेको छ गाइस होइन। यस्तो तालले यो चाहिँ जस चन्द्रगिरीको लोगो चाहिँ सही राखेको छ कि यिनीहरूले, चन्द्रगिरीको लोगो चाहिँ यस्तो छ है गाइस हाम्रो चन्द्रगिरी। अनि म जाँदैछु तपाईँहरूलाई पार्किङ क्षेत्र है त, यो चाहिँ पार्किङ क्षेत्रमा जाँदैछु गाइज। यहाँ देख्न सक्नुहुन्छ यहाँ यस्तो प्रकारको रहेको छ। यहाँ चाहिँ यहाँसम्म पनि अड्ने रहेछ, तर यहाँ बिचमा बार लगाएको छ होइन। माथि के हो धुवाँ धुवाँ आइरहेछ त, अनि यहाँबाट टाढाबाट धुवाँ जस्तो देखा मात्रै रहेछ गाइज। यहाँ चाहिँ यो पार्किङ क्षेत्र हो गाइज होइन, चन्द्रगिरीको। यहाँ हेर्नुहोस् यस्तो छ। यहाँ माथि पनि पार्किङ नै हो। तपाईँको पार्किङ क्षेत्र भनेको यहाँको 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 3 नम्बरसम्म छ। यहाँबाट सिटीहरू यस्तो प्रकारले देख्नेछौँ। आज त्यति घाम लागेको छैन कि गाइस, त्यही भएर यस्तो धुम्म भइरहेको छ। भिडियो पनि त्यति क्लियर नआएको जस्तो लागिरहेको छ क्या। पानी पर्ला पर्ला जस्तो पनि भएको थियो, त्यही भएर घाम त तपाईँको बिहानदेखि दिनभरि नै लागेको पनि थिएन, त्यसैले यस्तो छ कि धुम्म। हेर्नु न काठमाडौँ सहर पनि धुम्म धुम्म देखिरहेको छ, पुरै धुम्म लागेको छ बादल। अनि यस्तो छ यहाँको लोगो हेर्नु न, चन्द्रगिरीको बबाल छ है लोगो चाहिँ। यहाँ चाहिँ केबुल कार आइरहेछ गइरहेछ होइन गाइस, यस्तो छ है। आउनुहोस् म तपाईँहरूलाई योभन्दा माथिको ठाउँबाट पनि देखाउने छु। र हेर्नुहोस् यस्तो छ यहाँ चाहिँ, यो मुनिको भयो, मुनिको मतलब मुनिकै भन्नुपर्छ यसलाई चाहिँ। योभन्दा मुनि तल चाहिँ, योभन्दा तल चाहिँ तपाईँको बाइकहरू मात्रै पार्किङ हुनेछ। र यहाँ चाहिँ कारदेखि लिएर बस यहाँ यस्तो छ। आउनुहोस्, अब माथि जाउँ, अब माथिबाट पनि हामी हेरौँ के के छ यहाँ चाहिँ। यो पनि पार्किङ नै हो, यो माथि पनि पार्किङ क्षेत्र नै हो गाइज। यस्तो छ र म तपाईँहरूलाई देखाउने छु आज यहाँको पार्किङ क्षेत्रहरू के कति छ, कस्तो छ, त्यो म तपाईँहरूलाई यो भिडियो मार्फत देखाउने छु। र हेर्नुहोस् न, यहाँबाट चाहिँ यस्तो खालको देख्छ हामी। यो पार्किङ क्षेत्र हो, चन्द्रगिरीको उतापट्टिको डाँडा है यो चाहिँ। यो चाहिँ सबैभन्दा माथिको पार्किङ क्षेत्र हो गाइज होइन। यो चाहिँ यहाँ सेक्युरिटीहरू पनि छ। यो चाहिँ जस्तो लाग्छ भिआइपी क्षेत्र जस्तो लागिरहेको छ यो चाहिँ होइन। जहाँसम्म यहाँको स्टाफहरू मेन भनौँ न ठुल्ठुलो सुपरभाइजरदेखि लिएर ठुल्ठुलोहरूको चाहिँ गाडी जस्तो लागिरहेको छ। यो चाहिँ गरुडको गाडी हो। यो चाहिँ सेक्युरिटी, गरुड सेक्युरिटी भनौँ न, सेक्युरिटीको चाहिँ हो खासमा चाहिँ होइन। यो चाहिँ गाडी तपाईँको चाहिँ। अनि यहाँ चाहिँ प्रायः जस्तो सबै काम गर्ने चाहिँ अहिले गरुड नै, गरुडकै जिम्मामा छ गाइज होइन। यो चाहिँ पुरै गरुडले लिएको छ। किचनदेखि लिएर हेल्परदेखि लिएर तपाईँको वेटरदेखि लिएर कुकदेखि सबै अहिले गरुडले लिएको छ होइन। यहाँ चाहिँ हेर्नुहोस् यस्तो छ बसहरू तपाईँको रिजर्भ आएको छ गाइज। यहाँ चाहिँ स्कुल हो, स्कुलको बस रहेछ यो चाहिँ। अनि तपाईँहरूलाई म एउटा चिज देखाउने छु है त। यो चाहिँ तपाईँहरूले सुरुमा हामी चन्द्रगिरी स्टार्ट हुनेदेखि तपाईँको एउटा यहाँको एउटा थियो कि, ओ के हो यो सल्यान बर्दिया होटलको गाडी पनि यहाँ। मैले के भन्दै थिएँ भने तपाईँको सुरुमा चन्द्रगिरी स्टार्ट हुने बेलाको बस है यो चाहिँ। अहिले यो बसको अवस्था एकदम खराब छ है। यही बसले गर्दा तपाईँको चन्द्रगिरीले एकदम पपुलर ल्याएको थियो त्यो बेलामा। र अहिले चाहिँ यो बस नाजुक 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 अवस्था रहेको छ है। म तपाईँलाई यताबाट पनि देखाउने छु त्यो बसलाई कस्तो छ भन्ने कुरा चाहिँ। हेर्नु न, पहिरो गएर यहाँ खत्तम भएको छ भने पुरै पुरै पहिरो गएको छ। यहाँ यस्तो छ है यो बस चाहिँ यस्तो छ यहाँ होइन। चन्द्रगिरी हिल्स लेखेको बस छ होइन। पुरै नाजुक अवस्थामा छ हौ गाइज। यसलाई चाहिँ अब खै अब सुधार मर्मत पनि गरिरहेको छैन जस्तो लागेको छ। गाडी पनि चलाउँदैन अहिले त, यो गाडी बन्द भइसक्यो गाइज होइन। लगभग यो गाडी बन्द भएको पनि तपाईँको 4 वर्ष माथि नै भइसक्यो। त्यसैले यो गाडीको अवस्था चाहिँ एकदम नाजुक रहेको छ। तपाईँको पहिला चाहिँ हामी देख्थ्यौँ यसमा चाहिँ हरिवंश, मदन कृष्ण श्रेष्ठ अनि थुप्रै कलाकारहरूको यहाँ लोगो पनि रहेको छ त्यो बसमा। त्यसैले यो बस एकदम पपुलर थियो त्यतिखेर, किनभने यो कलङ्की काठमाडौँ उपत्यकाबाट चाहिँ तपाईँको यहाँ चाहिँ स्टाफहरू ओसार्ने गाडी थियो होइन। प्लस तपाईँको अनि पेसेन्जरहरू पनि, चन्द्रगिरी आउने पेसेन्जरहरू पनि बोकेर ल्याउँथ्यो यो गाडीले। र अहिले चाहिँ यो गाडीको अवस्था चाहिँ एकदम बेहाल बेहाल छ गाइज। अब चन्द्रगिरीले के गरेको हो, अब हुन त सुविधा सम्पन्न धेरै भइसक्यो यहाँ चाहिँ। अब तपाईँको गरुडले अब जिम्मा लिइसकेपछि गरुडले ल्याउँछ होइन। त्यसैले गर्दा चाहिँ यस्तो भएको होला जस्तो लाग्छ मलाई चाहिँ होइन गाइज। हस् त गाइज, अब आजलाई यति नै रह्यो र नेक्स्ट भिडियोमा हामी आउनेछौँ, हजुरहरूसँग भेट्नेछौँ र नेक्स्ट भिडियोमा हजुरहरूलाई केही भिडियो, नयाँ भिडियोको साथमा हामी तपाईँलाई मनोरञ्जन दिनेछौँ। त्यतिन्जेलको लागि हस् नमस्ते, बाई।